विभिन्न ठाउँमा पूजाआजाहरू हुन्छ। अलि पछि किनौँला है।
10वटा।
10का 10वटा। आमा गड्याङ गुड्याङ धेरै गऱ्यो के, यिनीहरूलाई चाहिँ डर लागेछ। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ न्वागी पर्व सुरुवात भएको छ। घरमा पनि पूजाआजा भयो, बुवाले गर्नुभयो बिहानै चाहिँ, अनि पुरी तरकारी खाएर आएको। भोलि फेरि न्वागी पुनी भनेर रहेको छ। न्वागी पुनीको दिनमा खास चाहिँ विभिन्न ठाउँमा पूजाआजाहरू हुन्छ। अनि यहाँ चाहिँ विशेष गरी जलजोलातिर पूजाआजाको लागि जाने चलन रहेको छ। रोल्पाको जलजोला भनेको चाहिँ प्रसिद्ध धार्मिक स्थल पनि रहेको छ। आजै हिँडिसक्नुभयो, भोलि चाहिँ पूजाआजा गरेर फर्किने हो। सो सबै कुराहरू चाहिँ अहिले त म विद्यालयतिर गइरहेको छु र सो सबै कुराहरू म तपाईँहरूमाझ जोड्ने प्रयत्न गर्नेछु के कस्तो रहन्छ। भ्लगलाई अन्तिम समय हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. हामी अस्ति न तिन बाबु छोरा गएको ठाउँ चाहिँ खास यो हो के। यहाँबाट हाम्रो गाउँ राम्रो देखिँदो रहेछ। यो यहाँनिरको जुन घर छ हो, त्यहाँ गाउँ छ।
उता
यो बनेर सिद्धिसकेछ। शनिबारको दिन गएर हामीले देखाएको थियौँ। त्यहाँबाट छोरोले यहाँबाट कुन घर हो रे छोरो बनेको सिकाउँदैछन्, उनलाई पनि थाहा छ। अनि अर्को ठुलोवाला चाहिँ अगाडि गइसकेछन्। बिहानै पूजाआजा भएको थियो, जो चाहिँ पुरी बनाएको, जसमा खाएर हिँड्न कति बेर ठुलो छोरा गइहालेछन्।
पुरी होइन, रोटी रोटी।
हाँ हो, त्यही रोटीलाई त पुरी भन्छ नि त छोरा। यसलाई चिल्ले रोटी पनि भन्छन्, पुरी पनि भन्छन् के। अब कतै कतै पुरी भनेर चिन्छन् छोरो, त्यही भएर हामी चाहिँ चिल्ले रोटी पुरी सबै जे भए पनि हामी चिनिहाल्छौँ।
बाबा।
अनि खायोरी हामी पनि हिँडिरहेका छौँ। तपाईँहरू माझमा मैले रमाइला रमाइला दृश्यहरू देखाइरहेको छु।
बाबा,
हजुर,
मम्मीहरूको घर छ त, मम्मीहरूको घर छ, त्यो साइकल कोहीको हो?
ए साइकल साइकल हो छोरो, कमल भन्ने कमल दाईको माथि अहिले स्कुल आउँछन्। तिनको बुवा चाहिँ विदेशबाट आउनुभयो रे। अनि हिजो साँझ रात पऱ्यो हुनाले ल्याएर त्यहीँ छोड्नु भएको छ के सामानहरू, अनि आज लिनुहुन्छ होला। छोरालाई फेरि साइकलको रहर छ। विदेशदेखि आउनुभएको थियो हाम्रो गाउँमा एकजना दाई, अनि उहाँहरूले सामानहरू ल्याएर हाम्रो घरमा छोड्नु भएको छ।
एकैछिन चलाऊ,
साँझ राति भएको थियो, अनि त्यसैले लिन नसक्ने भएको हुनाले। अनि एउटा साइकल पनि छ त्यहाँ, त्यही भएर उनले कुरा गरिरहेछन्, रहर भएर होला।
म लगिदिन्छु त्यो त।
लग्छौ तिमी, लग्ने होइन।
लगिहाल्छु म।
आज साँझ तिनीहरूले लगिहाल्छन् छोरो, अनि तिमी कहाँबाट लग्छौ र? पानीले हेरौँ त, यो बर्खाको पानी नै हो साथी हो। बाटो त पहिरो होइन छोरो, यो बगाएर लगायो के पुरै।
पहिरो
जेनतेन बाइकहरू चाहिँ आउँछन्, गाडीहरू चाहिँ आउन छोडिसके यहाँ। अब हिँड्दैछु। मौसमको अवस्था चाहिँ यस्तो छ, पुरा धमिलो धमिलो, पानी पर्ला पर्ला जस्तो छ।
बाबा,
अनि गर्मी पनि यत्तिकै भइरहेछ। हाँ छोरो,
आमा पनि त्यस्तै साइकल किन्नु।
त्यस्तै साइकल किन्ने अलि पछि किनौँला है।
अलि पछि किन? अलि पछि।
अलि पछि भने दसैँ तिहारमा, आजै पछि कहाँ भने हो त हौ है छोरो। हेर्नुहोस्, अब बर्खाको समय त यही हो, बाटो त अब कहीँ पनि रहन्न बाँकी। सो अब विद्यालयको नजिकै छौँ हामी। यता माथि अलि झ्यामले गर्दाखेरि देखिँदैन। साइकल किनौँ लाग्यो छोरो, त्यही त।
आजै।
आजै त यहाँबाट दाङ जानुपर्छ छोरो। दाङको भाडा कति छ? दाङबाट यहाँ ल्याउनु पर्यो, आउनु पर्यो, किन्न पर्यो। 10,000 रुपियाँ छ कि छैन तिम्रो पास?
10,000को।
छ छैन?
छैन भने त भएन।
खोटो गर्नु छ त।
खुत्रुकेमा भइहाले आइजान्छ। जाऊँ, खुत्रुकेमा भएकोले आउँदैन छोरो।
म साइकल किन्नु किन्नु।
यहाँनिर टिमुर छ, फल्या छ मजासँग। साइकल किन्नु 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 खाने त होइन, त्यो लाग्छ, त्यो खाने होइन नि छोरो, लाग्छ त है। त्यो त औषधिको रूपमा प्रयोग गर्ने पो त, मर्ने हुन्न, मतलब खुर्सानी जस्तै लाग्छ, अनि लाग्यो भने पचाउन सकिँदैन के, त्यही भएर नखाने, बरु औषधिको रूपमा चियामा राखेर खान सकिन्छ, अचारमा राखेर, चियामा राखेर, यस्तै यस्तै। के रहेछ यो? के हो यो?
पलङ।
पलङ के गर्ने, बिक्री गर्ने कि आफै खाने?
हजुर। बिक्री गर्ने।
कसरी बेच्छौ त?
10का 10वटा।
10का
10वटा।
10का 10वटा? हो ल बनाउँछु। म छु भान्सामा नास्ता बनाउनको लागि। अनि आगो बल्ल बल्ल जस्तो गरिरहेछ, बल्छ कि बल्दैन, गाह्रो गाह्रो छ हेर्नु। अनि आज खिचडी रहेको छ, दाल चामल मिक्स गरेर अनि यसलाई तेलमा भुटेर पकाउनु पर्ने। आउने हो कि होइन मलाई पकाउन, साह्रो गाह्रो भइरहेछ। जे होस् गुजारा गर्नु पर्यो एक हप्तालाई। आगो बल्दैन होला जस्तो छ हौ। ओहो नि, यता पाक्दैछ आजको नास्ता खिचडी र भोलिको लागि यहाँ चना, सेतो चना अथवा चाहिँ यसलाई केराउ भन्छ, यो भिजाइदिएको छु। सो गर्मी पनि त्यत्तिकै भइरहेछ, धुवा पनि छ, आमा गाह्रो छ। अहिले मौसमको अवस्था यस्तो रहेको छ, विद्यार्थी भाइ बहिनीहरू घर जानलाई समस्या हुने जस्तो देखिरहेछ, के गर्ने होला। 4 बजेसँगै मौसमको अवस्था यस्तो थियो भन्ने थाहा हुँदै थियो, स्कुलमै बस्नुपर्ने रहेछ, गाह्रो भयो है। यस्तो छ विद्यार्थीहरूको यहाँ चाहिँ ओडाल्याभरिको चाहिँ यस्तो छ अवस्था। हाम्रो उमेश सर यहाँ लट्टिराख्नु भएको छ छोराहरू लिएर, म यहाँ चाहिँ गोठमा आएर बसिरहेको छु। हेरौँ त, यी छोरा यता भिजिरहेछन्, अर्को छोरा यता। आज फेरि छातो ल्याइएन कि, बिहान यस्तो घाम थियो हिजो अस्तिबाटै, अहिले पानी पर्छ भन्ने पनि ठ्याक्कै के थाहा भयो र। अब एकछिन बितिदिएपछि हामी हिँड्छौँ यहाँबाट। आमामामामा उमेश सर त गाह्रो ल हेरौँ, मौसम भन्ने कुरा यस्तो भयो नि। ल एकैछिनमा जे विद्यार्थीको हालत सबैलाई बसाल्न भनिरहेको छु मैले चाहिँ, बसेँ है एकछिन। अझ यहाँ आइरहेछन्।
पानी बित्दिने छाँटकाँट छैन, योभन्दा अझ ठुलो पर्ला जस्तो छ। गड्याङगुडिङको आवाज पनि छ अनि सानो सानो भलहरू पनि आएको छ। छोरोहरू यता छन्, अरू विद्यार्थीहरू त ओढ्ने भयो हुनाले गइसके। अब यत्तिकैमा भए पनि हामी हल्का भिजेकै छौँ, हिँड्छौँ होला, किनभने घर नजिकै छ, टाढा भए त अलिक गाह्रो हुन्थ्यो। घरमै गइयो भने कपडा फेरेर आनन्दसँग बस्ने होला। गड्याङगुडिङ धेरै गऱ्यो कि यिनीहरूलाई चाहिँ डर लागेछ, त्यो भएर गाह्रो छ। यस्तो छ नि, अब के गर्ने हो नि त, आवत जावत बर्खाको समय। अलि हिँड छोरो, छोरो हिँड के, छोडिदिउ छोडिदिउ, अलि हिँड हिँड हिँड, अलि दौड्यो है। मैले यहाँ झोला यता बोकिरहेको छु, त्योहरूलाई गाह्रो भइरहेछ। अचानक यस्तो हुन्छ हेर्नु न, अब यो प्राकृतिक प्रकोपहरू कति बेला आउँछ कति बेला आउँछ यो थाहा नै हुँदैन। अब त्यसैले यस्ता प्रकोपहरूसँग हामी अब जुझ्दै संयमता अपनाउँदै अगाडि बढ्न सिक्नुपर्छ, त्यो चाहिँ हो। धैर्य नगरे भए हामीलाई गाह्रो बनाउँथ्यो बाटोमा। यस्तो छ अझै पनि पुरा। अब जे होस् यतिकैमा बर्खा हो कि त्यस्तै त्यस्तै देखिरहेछ। ल यता पनि। तर अब चाहिँ जति सक्यो फास्टै हिँड्नु है। यसैमा मलाई फेरि भ्लगिङ गर्न रमाइलो लागिरहेछ। धेरै पछि 3-4 दिन गर्मी भयो नि त, लास्टै गर्मी भयो के, किन गर्मी भइरहेछ, भान्सामा गर्मी भयो, भित्र पढाउँदा गर्मी भयो, अनि चाहिँ बाहिर खेल्दा गर्मी भयो, किन यस्तो गर्मी भइरहेछ भनेको त आज यस्तो रहेछ। लास्टमा चाहिँ पानी यति धेरै पऱ्यो नि। लगभग रेगुलर मैले भिडियो बनाइराखेको भए आधी घन्टा हुन्थ्यो होला कि। ठुलै पानी पऱ्यो, यहाँसम्म आएको छ नालाहरू। अब थोरै हो, धेरै टाढा छैन। कहिलेकाहीँ समस्या पर्नु स्वाभाविक पनि हो, जिन्दगी कति सरल बनाइराख्नु हो। कहिलेकाहीँ त अब समस्या पनि परिदिएपछि यसो समस्यासँग जुझ्न बाँध्न सिकिन्छ। त्यो भएर एक दुईवटा झिना मसिना प्राकृतिक प्रकोपहरूसँग त के डराइराख्नु र, ठिक छ। विद्यार्थी भाइ बहिनीहरू यता यता यी माथि पारी यस्तो अवस्थामा हिँड्दै हुनुहुन्छ। के गर्ने कि अचानक केही नै थाहा थिएन। अब अचानक आइपर्ने समस्याहरूमा त अब यस्तै हो। फेरि हाम्रो पहाडी इलाका पऱ्यो नि त, पहाडी इलाकामा खोला नालाहरू आउने भए हुनाले फेरि ठाडो खोलाहरू के हुन्छ भने समथर नदी जस्तो हुँदैन नि त, बलियो हुन्छन्, तिनीहरूले बगाउन पनि बेर लगाउँदैन क्या। त्यही भएर संयमितता अपनाउनु पर्छ। जति भिजियो भिजिहाल्यो। अब बाटो त सपना जस्तै भइहाल्यो। पछि कार्तिक मङ्सिरमा बनायो भनेपछि राम्रो बन्ला, नत्रै पुरै खाडल खाडल छ। गड्याङगुडिङ पनि गरिरहेछ अनि चट्याङ हान्न सक्छ है। म अब यत्तिकै देखाएर तपाईँहरूलाई चाहिँ सानोमा यति जोड्ने प्रयास गरेँ। र अब घरको नजिकै आइसकेका छौँ हामी त। यता घरमा आएर कपडा चेन्ज गरियो। अनि आज न्वागी पुजेको मैले बिहान पनि तपाईँलाई भनेको छु होइन। अनि पुरीहरू बनाएको छ, हाम्रो भाषामा चाहिँ चिल्ले रोटी, अनि त्यसपछि मासु छ, यसो चाहिँ खान पर्यो, बच्चालाई पनि खुवाउनु पर्यो। त्यसपछि अब साँझको समय पानी परिरहेछ, सुत्नुपर्छ। ओके है त। मौसमको अवस्था बाहिर यस्तै छ र खानपिन पनि भयो। अब चाहिँ जे होस् मजासँग सुत्नुपर्छ। छोरोहरूले पनि खाए अहिले, अनि साँझ पनि साँझै भइसक्यो। ओके, यो छोटो भ्लग चाहिँ मैले तपाईँहरूमा यति जोडेँ। के कस्तो लाग्यो लाइक कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.